को लागि एउटा जनैको महत्त्व र जनै किन लगाइन्छ भन्ने महत्त्व पनि यसमा ठुलो परिवेश छ। र यो परिवेशको एउटा जनै लगाउनु भनेको आफ्नो सत्कर्म सद्विवादान गर्नको लागि एउटा बाटो खोल्ने, एउटा घरमा लक्ष्मी भित्राउनको लागि पनि एउटा शुभ साइतको एउटा जनै लगाइन्छ। विभिन्न प्रकारको कर्मलाई पनि बाटो खोल्नको लागि यो प्रकारको हाम्रो जनै लगाउने परम्परा चलेको छ सृष्टिमा। तर यो सृष्टि कस्तो प्रकारको चल्यो भने जुन अहिले छुत विछुतहरू पनि चलिराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले जुन जनैको प्रशान्ता, जनैको परिवेश भनेको चाहिँ कति वर्षको बालकबाट सुरुवात गर्नुपर्ने भनेदेखि 7 वर्षदेखि 11 वर्षसम्मको बालकले जनै लगायो भने त्यो शुभको लक्षण हुनेछ। त्योभन्दा माथिको व्यक्तिले जनै लगायो भने त्यो अशुभमा जानेछ। अहिलेको परिवेश भनेको अशुभमा गइएको छ। कोही 25 वर्ष पुगेपछि जनै लगाउँछन्, कोही 17 वर्ष पुगेपछि जनै लगाउँछन्। तर शुभको सर्वेश भनेको चाहिँ त्यो प्रकारको जानुपर्ने, हामी त्यसमा गइराखेका छैनौँ। र हाम्रो विडम्बना यहीँ मात्र छ। हामी एउटा जनैपूर्णिमाको एउटा युवा वर्गको भनौँ, एउटा भगवान पशुपति शिवको डोरो लगाउने दिन हो त्यो जनै भनेको कुरा। भगवानले दिएको उपहारको शरीरभित्र हामीले त्यो परिवेश डोरा लगाउने हो, जनैका डोरा। त्यस कारणले गर्दा भगवानले दिएको प्रसाद, माताले दिएको डोरो हामीले चुडाएर फ्याँकिराखेको अवस्था छ। त्यही कारणले गर्दाखेरि हाम्रो रीतिरिवाजमाथि धक्का परेको छ, हाम्रो परिवेशमाथि धक्का परेको छ। त्यस कारणले हामीले के सम्झना सुरु गर्नु पर्यो भने जुन प्रकारको भगवानको प्रसाद लगाएपछि मैले कुन ठाउँमा जानु हुँदैन, के चिज खान हुँदैन भन्ने कुरा पनि हामीले त्यो विचार गर्नुपर्छ। जुन प्रकारका डोरा लगाइसकेका व्यक्तिहरूले, जनैको चाहिँ मन्त्र लिइसकेको व्यक्तिहरूले त्यो प्रकारको चाहिँ बिहान सबेरै नुहाइधुवाइ गरेर जुन प्रकारको आफ्ना पितृ माता पिताहरू विश्वलोकमा मृत्यु भएका सबै प्राणीहरू मानवताहरूको चाहिँ एकपटक सम्झेर त्यो जल चढाउनु पर्ने, तर हामी त्यति पनि गर्न सक्दैनौँ। हेर्नुहोस्, भगवान्ले मागेको के छ? जल मागेको छ। भगवान जलपा देवी माताले नै भगवान्ले चाहिँ तपाईँको चाहिँ जल दिनुहुन्छ, उहाँलाई नै हामी जल दिन सक्दैनौँ भने तिम्रो सारा सम्पत्ति मलाई देऊ भनेर भगवान कसैले पनि मागिबक्सेको छैन। भगवान शिव भोलेले नै माग्नु भएको छैन। किनभने शिव भोलेले त हाम्रो यो शरीर दिनुभएको, माता महामाया आमाले यो आत्माको शक्तिको बल दिनुभएको। यो आत्माको शक्तिको बल टुटिसकेपछि एउटा जलको कुण्डको आत्माले शक्ति दिनुभएको छ। मानवता शरीरभित्र कुनै पनि रगत चल्दैन, यो त गङ्गाको जलको पवित्र शक्ति चलेको हो। त्यो पवित्र जलको शक्ति टुटिसकेपछि हाम्रो जुन प्रकारको डोरो लगाउने मात्र होइन, हाम्रो शरीरै खरानी हुन्छ। त्यस कारणले जनैपूर्णिमाको महत्त्व भनेको चाहिँ एकदम ठुलो छ। हामीले जुन महिलाहरूले एउटा चाहिँ शिव भोलेको चाहिँ तिजको बेलामा नाचगान गर्नुहुन्छ, तर हामी पुरुषोत्तम वर्गहरूलाई भगवान्लाई पनि त नाच्न दिनुपर्ने त जनैपूर्णिमाको दिन हो। खोइ त यसको महत्त्व? आफ्नो कल्चर, आफ्नो धर्म, आफ्नो रीतिरिवाजलाई चाहिँ निमिट्यान्न भोले बाबाको पारिन्छ भने हामी त भोले बाबा हौँ। हामी हरेक पुरुषोत्तम वर्ग जुनसुकै मुलुकमा बस्ने पुरुषोत्तम वर्ग भनेको भोले बाबा हुन्। त्यस कारणले मैलान्तन वर्ग भनेको त चाहिँ भगवान हुन्, माता आमा हुन्। तिनलाई आमाको दर्जामा हामीले चाहिँ एउटा छोरी हुँदै, एउटा चाहिँ सुपुत्री कन्या हुँदै, छोरी हुँदै, बुहारी हुँदै, आमा हुँदै, हजुरआमा हुँदै त्यो कति प्रकारको हुन्छ ल भन्नुहोस् त। त्यो तपाईँले लेखाजोखा गर्न सक्नुहुन्न। त्यस कारणले गर्दा जुन हाम्रा छिमेकी मुलुकहरूले पनि जुन प्रकारको डोरा लगाउनुहुन्छ, जनैका डोरा लगाइ बक्सिनुहुन्छ, जुन प्रकारको डोरा भनेको के हो, यो चाहिँ भाइलाई एउटा रक्षा होस् भनेर, कुनै पनि शत्रुले बाण नगरोस् भनेर चाहिँ तपाईँको रक्षाबन्धन मान्ने हो। त्यो भगवानको प्रसाद दिएको हो भगवानले। त्यो प्रकारको रूपले हामीले विश्व जगतमा मानवले के सोच्नु पर्यो भने अब हाम्रो धर्म, संस्कार, संस्कृति, रीतिरिवाजलाई बचाउनु पर्छ हाम्रो छिमेकी मुलुकले पनि। हाम्रो अहिलेको मोदीजी जुन प्रकारको इन्डियाको सरकारले, मोदीजीका मात्र नाम होइन कि इन्डियाको सरकार र इन्डियाका व्यक्तिहरूले धर्म, संस्कार र संस्कृति, कल्चर हाम्रो पूर्वेली दर्शनको चाहिँ हाम्रो नेपालको धर्म मान्नुपर्छ। तान्त्रिक विधिबाट पूजा गर्नेलाई उहाँहरूले विश्वास त गर्नुपर्छ। किनभने यो संसारको सृष्टिबाटै उत्पन्न भएको तान्त्रिक विधिको पूजा हो हाम्रो नेपालको मौलिकता, धर्म, संस्कार, संस्कृति, रीतिरिवाज र हाम्रा विभिन्न प्रकारका चाहिँ अत्यन्त जलसाय मात्र होइन, अत्यन्त हामी पवित्र मनका छौँ। हामी क्रुद्ध भए पनि हामी शान्तिमा आउँछौँ। हामी कसैलाई पनि आतङ्क हिंसा गर्न चाहँदैनौँ र सबैलाई हामीले एकता गरेर लान चाहन्छौँ। त्यो प्रकारको त्यो खेलको त्यो मणिवेशको छ। त्यस कारणले भोलिको जुन प्रकारको हाम्रो छिमेकी मुलुकको चाहिँ भनौँ भाइ बन्धुलाई रक्षा गर्नको लागि रक्षाबन्धन मानिन्छ भने हाम्रो भोलि जनैपूर्णिमालाई पनि हामीले नेपाल सरकार भनौँ या अहिलेको सरकारले बिदा दिनुपर्ने, भव्य रूपले बिदा दिनुपर्थ्यो। भव्य रूपले मनाउनको लागि सरकार पनि चाहिँ पशुपतिनाथको द्वार खोल्नको लागि सकुशल हुनुपर्ने। तर हामी विभिन्न प्रकारका भक्तहरूलाई चाहिँ एउटा चाहिँ भनौँ कैदी बनाएर पशुपतिनाथलाई नै कैदी बनायौँ भने, हाम्रो बाउलाई नै कैदी बनाएर राख्यौँ भने हामी मानवता भएको के हो? के औचित्य रहेन? बाउलाई नै जेलमा कैदी बनाएर राख्यौँ भने बाउले त हामीलाई त ज्ञान गुणका कुरा, ज्ञानको भक्तिको कुरा, ध्यानको कुरा मैले भनेको छु। दिनमा कमसेकम 7 मिनट 21 मिनट मात्र भने नि ध्यान गर्न घरमा बालबच्चालाई सिकाउनुहोस्। शिक्षामा पढ्ने भाइ बहिनीहरूलाई पनि कलेजमा विभिन्न प्रकारको सरकारी कलेजदेखि बोर्डिङ कलेजमा पढ्ने भाइ बहिनीहरूलाई पनि त्यो प्रकारको टिचरले सिकाउनु पर्यो। किनभने घरमा मात्र त्यो संस्कार सिकाउने होइन, स्कुल कलेजहरूमा पनि त्यो संस्कार सिकाउने र जुन प्रकारको कलेजहरूमा जुन आन्दोलन गरेर ढुङ्गा हान्छन् ती विद्यार्थीहरूलाई, विद्यार्थीको त्यो काम होइन। म किन यसो भनेको भन्नुभयो भने हाम्रो जुन महान पर्वको चाड, महान पर्वको हाम्रो पुरुषोत्तम वर्ग शिव भोलेको चाडपर्व हो भोलिको। हाम्रो मानवताको चाडपर्व त छुट्टै हो। त्यस प्रकारको रूपले हामी सबै शिवका चाहिँ शक्ति हौँ र शिव नै सर्वशक्ति हुन्। हाम्रो शरीरभरि छ। जब शिव शक्ति सिद्धिन्छ, जब शिवको महिमा सिद्धिन्छ नि, यो संसार के हुन्छ तपाईँ कल्पना गर्नुहोस्, खरानीमा परिणत हुन्छ। भन्छन् कोही मानवताले हामी संसारको उज्यालो बनाएर स्वर्ग बनाउँछौँ भन्छन्। स्वर्ग त हाम्रो पशुपतिनाथमा त्यसै स्वर्ग छ, त्यसै सुन्दरता छ। यो एउटा ज्योति र प्रकट विश्वमा छ नि, विश्वको ज्योति र प्रकट आमाको निभेपछि यो संसार के हुन्छ? यो राज्यले मात्रै होइन, यो संसारका मानवताले सोच्नुपर्छ। अहिलेका युवा वर्ग, अहिलेका युवती वर्गहरू, हामीले त गल्ती गऱ्यौँ, हामीबाट ठुलो भुल भएको छ। हाम्रा बाबुबाजे, अहिलेका भएका जिजुबाजे हजुरबाले ठुलो गल्ती गरे, त्यसको महसुसता गरौँ, त्यसलाई सुधार्नेमा अगाडि बढौँ सबै विश्व मानवले। मैले यो नेपालको र मात्र भनेको छुइनँ, विश्वलोकको नै आमाको छाती हो महामाया आमाको छाती र विश्वलोकलाई नै रक्षा गर्ने शिव महादेव नै हो संसारको। त्यस कारणले शिव महादेवले दिएको एउटा प्रसादको डोरो भोलि जनैपूर्णिमालाई हामीले भव्य रूपले मनाउनुपर्छ। हामी कुनै रोग राग होइन, हामी कुनै रिस राग होइन, हामी कुनै जनजाति होइन, हामी सबै एउटै प्रकारको जातको कर्म, एउटा पुरुषोत्तम वर्ग, एउटा मैलान्तन वर्ग भएको कारणले गर्दा यो प्रकारले हामीले ढाँचा जानुपर्छ, यो प्रकारको परिवेश हुनुपर्छ। जुन प्रकारका हाम्रा छिमेकी मुलुकका सबै राष्ट्रका छिमेकी मुलुकसँग हामीले स्वागतको द्वार गर्नुपर्छ। उहाँहरूलाई पाहुनाको रूपले कति दिनको स्वागत गर्ने, कुन प्रकारका पाहुनाहरूलाई खुसी बनाएर आफ्नो देशका बालबच्चाहरू, आफ्नो देशको स्वाभिमानतालाई बचाएर आफ्नो राष्ट्रलाई विकासमा लानुपर्ने। तर हाम्रो अहिले बडाबडा छ, विभिन्न प्रकारको चाहिँ मठ मन्दिरमा विभिन्न ठाउँमा चाहिँ भगवानको स्वरूपमा गनाइराखेको छ दुर्गन्धित। अहिलेको सत्तामा बस्ने पनि गनाएका छन्। अहिले सडकमा हिँड्ने मात्र कुरा छोडौँ, सत्तादेखि सडकसम्म सदनसम्म कुहिएको सिनो बनाउँछ। त्यो कुहिएको सिनोलाई हामीले फ्याँक्नुपर्छ र हाम्रो रीतिरिवाज र पूर्वेली दर्शनको तपाईँको भनौँ एउटा गोरखनाथले रक्षा गरेको गोरखबन्धनको रक्षामा एउटा गोरखनाथको एउटा रक्षाको प्रावधानमा विश्वरूपा माताले विश्वलाई कल्याण गरेको भन्नुहोस्। पशुपतिनाथमा के छ? खोइ विश्वरूपा माताको मन्दिरको नामको नाम आउँछ? आउँदैन। न त कोही साधुले लिन्छ, न कोही माताले लिन्छ, न त कोही विभिन्न प्रकारका धार्मिक संस्थाले लिन्छ, लिँदैन। विश्वरूपा माताको घर भत्केको छ। त्यही कारणले विश्वरूपाको माताको घर भत्केको नबनाएको कारणले गर्दा अहिले आफ्नो देशको राजनीतिको घर भत्किएको। तपाईँ यो प्रकारले विचार गर्नुहोस्। सम्माननीय अहिलेका राष्ट्रपति महोदय, अहिले सम्माननीय प्रधानमन्त्री र विभिन्न प्रकारका पार्टी पङ्क्तिका अध्यक्षज्यूलाई म भन्न चाहन्छु कि विश्वरूपा माताको मन्दिरमा आएर क्षमा माग्नुहोस्, पशुपति आरादेवलाई दरबार खोलेर क्षमा माग्नुहोस् र विश्वरूपा मन्दिर एक वर्षभित्रमा सबै नेपाली जनताले होइन विश्व जनताले बनाएर त्यसलाई चाहिँ झकमक्क बनाउने हो भने विश्वमा कति करोड तपाईँको चाहिँ नेपालमा पर्यटन आउँछ, कति करोड भक्तहरूले चाहिँ त्यसमा आम्दानी हुन्छ भन्ने कुरा किन हामी सोच्न चाहँदैनौँ? अहिले विश्व जगत तपाईँको चाहिँ हाम्रो नेपालको विभिन्न प्रकारका जडीबुटी लगेर अरबौँ रुपियाँ दिनमा कमाइराखेको छ, अरबौँको डलर कमाइराखेको छ, त्यो हाम्रै मुलुकबाट गएको हो। त्यस कारणले गर्दा हाम्रो राज्यमा बस्ने मात्र होइन, अहिलेका युवा युवती विदेश जानुहुन्छ नि, आफ्नो देशमा रोजगारी छ, आफ्नो देशको स्वाभिमानता बचाउन, आफ्नो देशको धर्म रीतिरिवाज बचे हामी राष्ट्रमा मानवता बच्छौँ। आफ्नो देशको रीतिरिवाजलाई नमान्ने अर्काको देशको रीतिरिवाजभित्र उल्यो भने के हुन्छ? घरभित्र आगो बल्छ। त्यही आगो अहिले राजनीति पार्टीमा बलेको छ। विभिन्न प्रकारका राजनीति पार्टी टुट्ने र फुट्ने, कुट्ने र मुट्ने यस्ता प्रकारका भएका छन्। त्यस कारणले म विनम्र अनुरोध गर्न चाहन्छु जनैपूर्णेको दिनलाई यो एउटा अर्कै छुट्टै प्रकारको एउटा परिवेश होस्। राज्यमा बस्ने यहाँ तल्लो तहका राज्यदेखि लिएर माथिल्लो तहका राज्यसम्मले आफ्नो धर्म र संस्कार र संस्कृति रीतिरिवाज घरैबाट सुरुवात गरौँ। घरबाट सुरुवात गरेर यो देशको राज्यले हामीले तिरेको करको पैसाले, हामीले दिएको आर्थिकले उनीहरू तलब खान्छ, हामीलाई नै डन्डा लाउँछ भने तिनलाई कारवाही गर्ने हाम्रो हातमा छ। किन हामीले तिनलाई आर्थिक दिने? त्यो आर्थिक नदिएर त्यहाँबाट आर्थिक उठेकोले त्यही नै आफैले गरेर त्यहाँको चाहिँ वडा वडाका व्यक्तिहरूले त्यसलाई संरक्षण गरेर त्यही पैसा त्यहीँबाट कलेक्सन गरेर आफ्नो धर्म संस्कार संस्कृति रीतिरिवाज त्यो प्रकारको लानुपर्छ। र जुन प्रकारको चाहिँ हाम्रो जनैपूर्णे भनेको अत्यन्त महत्त्व हो, त्यो भोलिको दिनलाई मात्र होइन कि सदाबार जनै लगाउनुपर्छ भन्नुहोस्। यहाँ त भोलि एक दिन मात्र नाटक गरिन्छ, एउटा भोलि मात्र नौटङ्की गरिन्छ, अनि त्यो प्रकारको तपाईँको डोरा बाँध्ने यहाँ हाम्रो चाहिँ मन्दिरमा हरेक दिन डोरा बाँधिन्छ। डोरा भनेको भोलि जनैपूर्णेको दिन मात्र बाँधिन्छ। हेर्नुहोस्, जे हातमा जुन डोरा लगाइन्छ मन्दिरमा जाँदाखेरि हरेक दिन लगाइएको हुन्छ। ती ज्योतिष वर्ग, ती बाहुन वर्गलाई म भन्न चाहन्छु, त्यो हरेक दिन डोरा बाँधिँदैन। जनैपूर्णेको महत्त्व र जनैमा डोरा बाँध्ने महत्त्व भनेको भोलि एक दिन मात्र हुन्छ, त्यो कुरा पनि बुझिराख्नुहोस्। त्यस कारणले सम्पूर्ण विश्व जगतको मानवताहरू सुध्रिनु आवश्यकता छ। म के भन्न चाहन्छु भने म विश्वभक्तको तर्फबाट सम्पूर्ण जगत मानवता चोलाहरू सुध्रिन अत्यन्त आवश्यकता छ। राज्यमा बस्ने मात्र होइन, जनमनुष्य जातिहरू सबै जातिहरू चाहिँ सुध्रिनु अहिलेको आवश्यकता छ भन्न चाहन्छु। र जनैपूर्णे ले सबैको कल्याण गरून्। पशुपतिनाथ भोले बाबा र विश्वरूपा माता महामाया आमाले सबैको रक्षा गर्ने छिन् भन्ने कुरा गर्न चाहन्छु। जय शम्भु, जय पशुपतिनाथ।